सुरुवात हो क्या। मैले भने न, अब हामीले मैले भने न पहिचानको बारेमा मान्छेलाई थाहै छैन। पहिचान भनेको चाहिँ के अरे अपोजिसनले चाहिँ के भन्दैछन् भने पहिचान भनेको चाहिँ जातिवादी मुद्दा हो भन्दैछन्।
जातिवाद हो।
अनि कतिलाई हो यस्तो अब अहिले पनि हामीले यस्तो कुरा गर्ने भन्ने पनि छन् नि कतिलाई, त्यो गलत अर्थ लगासम्म लाग्छ।
हो।
डकेनद्र दाइले 10,000 कटाउनु भनेको जितै हो होइन, सम्मानजनक हो नि।
सम्मानजनक हो यो।
हिजो अस्ति भर्खर होइन जुटेर फुटेको अनि फुटेर जुटेर फेरि जोडेको चिजले होइन त्यत्रो एउटा 10,000को एउटा जत्था 10,000 त कन्भिन्स भएको हो नि त।
जुटेर हो समर्थन पाउनु। अझै बाँकी नै छ दाइ, 30,000 भन्दा बढी मत अझै गणना गर्न बाँकी नै छ।
भनेपछि त यो त सम्मानजनक हो नि त। चिजलाई फुटाउनको लागि हामीले ढुङ्गालाई नै घनले हान्यो भने एकतालमा ढुङ्गा फुट्दैन क्या, एकतालमा चाहिँ त्यो थर्किने हो क्या त्यसको छ नि होइन। कहाँ कहाँ कमजोर पक्ष छन् त्यहाँ केही न केही अवस्था त अर्को हान्दा अझ हुन्छ, फेरि चिजहरूले काम गर्छ क्या। अब सहरमा चाहिँ के हुन्छ भने मैले गलत गरेँ भने होइन, मैले गलत निर्णय गरेँ भने मेरो आउने 3-4 पुस्तालाई यो यसले असर पार्छ है भन्ने मलाई थाहा छ नि। त्यो भएको म चाहिँ क्या इलाम क्षेत्रमा चेतना पनि थियो, छरेकै हो अहिले, किनभने सामाजिक सञ्जालको कारणले गर्दाखेरि सबैको हातमा स्मार्टफोन छन् होइन, देखेको छन् होइन, पहिचान के हो भनेर होइन। अरूले पहिचान भन्छ जातिवादी भने पनि पहिचान त त्यो होइन रहेछ भन्ने पनि बुझेछन्। पुथल ल्याउँछ होइन, एउटा कोर्स चेन्ज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समग्र यो इन्टायर नेपालको छ नि हरेक ठाउँमा त्यो चिजले चाहिँ चेन्ज ल्याउँछ, परिवर्तन ल्याउँछ। किन नीति नै परिवर्तन गर्नुपर्ने अवस्था आउँछ नि।
मा छौँ जहाँ मौन क्षेत्र निर्माण भइरहेको छ र यहाँ अहिले क्यामेराको फ्रेममा हुनुहुन्छ हाम्रो रामप्रसाद राई दाइ। दाजु नमस्ते।
नमस्कार नमस्कार।
अहिले विशेष गरी सर्वत्र चासोको विषय छ दाइ होइन, इलाम क्षेत्र नम्बर 2 को निर्वाचन। अहिले पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेको सोहाङ नेम्बाङले अग्रता छ। त्यसै गरी अनि त्यस पछाडि काङ्ग्रेस र स्वतन्त्र उम्मेदवार डकेनद्र थेगिम, त्यस पछाडि रासोपा। यसलाई कसरी हेर्नु भएको छ यो मत परिणामलाई?
प्रथम त म अब त्यस्तो राजनीतिक विश्लेषक त होइन, एउटा मैले अहिलेसम्म भनिरहेको मैले मसँग राजनीति सम्बन्धी ज्ञान भनेको चाहिँ अनुभव हो होइन।
हजुर।
यत्रो लामो समय होइन, 33-34 वर्षसम्म मैले पनि नेपालको राजनीति नजिकबाट निहाल्ने होइन मौका त्यो मिलेको कारणले गर्दाखेरि अनुभव होइन भएको छ। त्यसको हिसाबले हेर्ने भने नेपालमा अहिले के छ भने सहरमा मत परिवर्तन हुन थालेको छ, पहिले चाहिँ थिएन। अहिले सहरमा चाहिँ मत परिवर्तन गर्ने एउटा ट्रेन्डै चलेको छ।
हजुर।
अब त्यो विविध कार्य हुन्छ, चेतनाको कारणले हुनसक्छ होइन, अथवा धेरै कुरोले एउटा हुइम हुन्छ नि, त्यो पनि हो। तर गाउँ भन्नु बित्तिकै चाहिँ त्यहाँ के हुन्छ भने विविध कारण हुन्छ क्या। त्यहाँ मत परिवर्तन गर्न नसक्नु कारण त एउटा सर्वप्रथम त चेतनाको अभाव हो होइन। अनि परिबन्ध भनिन्छ नि, जे गर्दा पनि कुनै न कुनै दलको सहारा लिनुपर्ने होइन। बिमारी भयो एउटा एम्बुलेन्ससम्म चढ्नलाई नेताको सिफारिस होइन, नेताले भनिदिनुपर्छ होइन।
चाहिने।
नुन किन्नलाई पनि नेताले भनिदिनुपर्छ होइन। हरेक चिज सिफारिसदेखि लिएर हरेक कुरो छ, त्यो चाहिँ त्यहाँको स्थानीय नेताको निर्भर छ क्या। भन्नु बित्तिकै गाउँ चाहिँ परनिर्भर छन् क्या। त्यो भएको हुनाले उहाँहरू स्वतन्त्र हुनुहुन्न क्या। त्यसको फाइदा चाहिँ दलहरूले उठाइराखेको हो। र अहिले पछिल्लो अवस्थामा जुन इलाम क्षेत्र नम्बर 2 चाहिँ व्यापक त्यो चाहिँ एउटा हटस्पट किन बन्यो भन्दा त पहिचानवादीहरूको एउटा मुद्दा छँदैछ होइन। र अर्को भनेको चाहिँ नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नै किसिमको एकदम आक्रामक प्रचार गरे। त्यही माथि अब पहिचानवादीबाटको साझा उम्मेदवार डकेनद्र थेगिम दाईलाई चाहिँ मेयर हर्क साम्पाङको एउटा समर्थन भएको कारणले गर्दाखेरि त्यो एकदम क्षेत्र नम्बर इलाम क्षेत्र नम्बर 2 को निर्वाचित चाहिँ अहिलेसम्मकै सबैभन्दा सायद यो चर्चित होला होइन।
हजुर।
ताकि त्यसलाई चाहिँ देश विदेशमा हरेक ठाउँमा त्यसलाई चासोको रूपमा लिइयो कि यस्तो निर्वाचन सायद अब हुँदैन पनि होला कि।
अँ उहुँ,
किन भन्दा त यो एउटा सबैको एउटा त्यो मैले भनिरहेको थिएँ नि, सिंहले खरायोलाई खेदाउँदाखेरि होइन, नाम यत्रो खरायो होइन, सिंहले भेट्दै भेट्दैन, अनि थाकेर फ्याँ फ्याँ भएर ए बस बस भनेर रोकेर, होइन म यस्तो जङ्गलको राजा होइन, तँलाई तँभन्दा म यति शक्तिशाली छु, तँलाई भेट्दै भेट्दिनँ, कारण के हो भनेर सोद्धाखेरि हजुर तपाईँ एक छाकको लागि कुदिराख्नु भएको छ, म त जिन्दगीको लागि कुदिराखेको छु, त्यो भएको फरक यति हो भनेको थियो अरे क्या।
उहुँ,
त्यस्तै पहिचानवादीहरूलाई पनि यो एउटा ठुलो एउटा मौका होइन, यति बेलै हो हामीले केही नतिजा निकाल्नुपर्छ भन्ने। अर्को फेरि पुराना दलहरूलाई अस्तित्व जोगाउनुसँगको त्यहाँ सवाल छ क्या। त्यहाँ भन्नु बित्तिकै त अस्तित्व जोगाउनलाई त त्यहाँ धेरै किसिमको छ।
अँ
राजनीति चाहिँ के हुन्छ भने हामी यसरी सिधा हेर्दा चाहिँ स्ट्रेट जनताले चाहिँ सिधा खालको खोज्छ नि त, यस्तो गर्नु पर्थ्यो उस्तो गर्नु पर्थ्यो भन्ने हुन्छ नि।
उहुँ,
राजनीति कहिले नै सिधा हुँदैन क्या, सिधा तरिकाले जाँदै जाँदैन क्या। त्यो इनर्जी निकाल्नु यता ठोक्किने होइन, यता हान्ने, फेरि उता त्यहाँबाट ओभर डबल इनर्जी निकालेर उता हान्ने होइन, त्यसो एकदम स्ट्राटेजिकल्ली हुन्छ क्या त्यो चाहिँ।
हजुर। उहुँ,
राजनीतिमा र निर्वाचनमा चाहिँ अझ स्ट्राटेजी बढी हुन्छ होइन, त्यहाँ कुटनीतिभन्दा पनि स्ट्राटेजी बढी हुन्छ। अनि स्ट्राटेजीमा चाहिँ के गरिन्छ भने नेपालमा चाहिँ साम दाम दण्ड भेद भन्ने त अझै छ नि त, त्यही नै हुन्छ क्या, भएकै त्यही हो क्या।
उहुँ,
इलाम क्षेत्रमा चेतना पनि थियो, छरेकै हो अहिले, किनभने सामाजिक सञ्जालको कारणले गर्दाखेरि सबैको हातमा स्मार्टफोन छन् होइन, देखेको छन् होइन, पहिचान के हो भनेर होइन, अरूले पहिचान भन्छ जातिवादी भने पनि पहिचान त त्यो होइन रहेछ भन्ने पनि बुझेछन्।
उहुँ,
तर के छ भने अघिल्लो रात यसो राँगा काटेर खसी काटेर सुँगुर काटेर खुवाइदिए पछाडि त्यो गाउँका मान्छेहरू सोझा हुन्छन्, नुनको सोझो गर्नुपर्छ भन्ने छ क्या, एउटा छ नि।
उहुँ,
अनि उहाँहरूलाई थाहा हुन्न क्या हामीले गलत निर्णय गर्दाखेरि यसले चाहिँ असर चाहिँ कहाँ कहाँ पर्छ होइन भन्ने कुरो नि। अब चुरोट खाँदाखेरि क्यान्सर हुन्छ भन्ने कुरो थाहा भए पो खाँदैन त होइन, थाहा नभए त चुरोट खाएकै गरेर थियो नि होइन, भएकै त्यही हो।
उहुँ,
चेतना अलिकति कम्ती भएको। अर्को कुरो भनेको एउटा त्यो ठाउँमा चाहिँ दलहरूको यत्रो वर्षको एउटा वर्चस्व छ भनेको चाहिँ हरेक तलदेखि माथिसम्म निकायमा छ होइन।
वर्चस्व थियो। उहुँ,
अब मुद्दा त थिएनै खासमा त होइन, मुद्दाको हिसाबले जित्नुपर्ने हो।
उहुँ,
अब भोट माग्नु जाँदाखेरि अब सुहाङ नेम्बाङ चाहिँ होइन, स्वर्गीय सुभाष नेम्बाङको सुपुत्र, एकदम राम्रो, विदेशमा भाँडा माझेको होइन, सम्म माझेको मान्छे होइन, मेहनती, राम्रो होइन,
छोरा उहुँ,
ह्यान्डसम भनेर नै बाँकी माग्यो नि त भोट त होइन, अरू त खोइ त केही देखिएन नि।
उहुँ,
त्यही हिसाबमा अब यता पहिचानवादीहरूको त एकदम मुद्दा त तड्काएर थियो नि त होइन,
हजुर।
उत्पीडित नै हो नि त खासमा, उत्पीडितहरूको चाहिँ मुद्दा चाहिँ बोकेर ल्याएको हो नि त।
उहुँ,
त्यो हिसाबले त मुद्दा त यति स्ट्रङ थियो नि। राजसभाको पनि के थियो त मुद्दा त होइन,
त्यही नयाँ हौँ भन्ने मात्रै थियो।
नयाँ हो भन्ने हो, नयाँ पनि देखिसकेको थियो।
उहुँ,
अब सबै अब त्यो पहिला चाहिँ थाहा थिएन र अब मान्छेले एउटा हुन्छ नि केही नै हो भन्ने थियो।
काण्डै काण्डहरू। अँ अँ
अब त त्यो त मान्छेले सबै काण्डहरू थाहा पाएपछि त सचेतहरूले त त्यसो गर्दैनन्।
उहुँ, अँ
फेरि अर्काको इलाकामा गएर उनीहरू हाबी हुनु सक्दैनन् पनि प्रथम कुरो होइन।
उहुँ, उहुँ, अँ
अनि एउटा साङ्गठनिक हिसाबले पनि कङ्ग्रेस र एमाले नै हो त्यहाँको होइन, अरूले भ्याउँदैनन् क्या। अनि त्यहाँ चाहिँ सङ्गठनले काम गरेको क्या,
अँ,
त्यहाँ चाहिँ सङ्गठनले काम गर्यो, सङ्गठनले यति काम गर्यो, हरेकले कन्भिन्स गरायो क्या हरेक तरिकाले।
उहुँ,
कसैलाई मासु भात खुवाइदिए होइन, कसैलाई जागिर छ है, जागिर पक्का, अब किन सरकारमा त उहाँहरू नै छन् होइन, भनेपछि त तपाईँको छोरोलाई ल जागिर हुन्छ है भनिसके पछाडि गाउँको मान्छेलाई त हरेक किसिमको लोभ हुन्छ नि, अभाव हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अभाव किनभने नेपालको राजनीति, नेपालको मात्रै नभएर दक्षिण एसियाको राजनीति चाहिँ कस्तो छ भने अभावको राजनीति गराइन्छ क्या, अभाव गराइदिने, अभाव गराइन्छ त
उहुँ। अनि समाधान म दिन्छु भनिदिने।
म दिन्छु भन्ने, अनि मान्छेलाई अभाव भएपछि त जसले पनि लोभ हुन्छ नि त होइन।
अँ हो हो।
अब एउटा घरमा 4-5 जना छन्, एकजना पनि रोजगार छैनन् होइन, भनेपछि एकजनाले तपाईँको ल एक घरको एकजना रोजगार लो पक्का भनिदिनु बित्तिकै त्यसले इम्प्याक्ट पार्यो।
म हेर्छु है भनिदिने।
त कसले गर्छ भने त सङ्गठनले गर्छ क्या फेरि क्या, अरूको त सङ्गठन हुँदैन नि त। त कन्भिन्सिङ पावर चाहिँ त्यहाँनिर हुन्छ क्या। त्यहाँ अब ठुलै नेता भएकोहरू छन् होइन, ठुल्ठुला नेता होइन, केन्द्रीय स्तरका नेताहरू त्यहाँ गाउँभरि थिए होइन। अनि त्यसो हुनु बित्तिकै त अहिले तुरुन्तै उहाँहरूले त्यो मलाई पनि के लागेको थियो भने तुरुन्तै मत परिवर्तन चाहिँ हुँदैन होइन, तर केही रिजल्ट चाहिँ आउँछ भन्ने चाहिँ थियो। अब त्यो हिसाबले डकेन्द्रले 10,000 कटाउनु भयो भने उहाँले जितेकै सौसरा हो, किनकि बिना सङ्गठन केही छैन होइन, तयारी छैन, त्यो हप्ता 10 दिन अगाडिदेखिको होइन व्यापक चुनाव प्रचार प्रसारको त प्रत्येक गाउँमा जान पनि असम्भव होइन।
भ्याउनु भएन। हो हो।
त्यो भएर चुनाव जित्नुमा चाहिँ थुप्रै फ्याक्टरहरू हुन्छन् क्या, फ्याक्टरले काम गर्छन्। अब सङ्गठन ठुलो छ मात्रै पनि भएर भएन होइन, त्यो सङ्गठनभित्रका सबै सदस्यहरू चाहिँ कति एक्टिभ छन् भन्ने कुरोहरू आउँछ। अनि खर्चको नि कुरो छ फेरि त्यहाँ, अब देखिएको छैन तर सुन्नमा आउँदाखेरि प्रत्येक बुथमा 1 लाख रुपियाँ छुट्याएको थियो अरे भने चाहिँ त्यो चाहिँ अब सायद क्यास त बाँडेर होला होइन, राँगा काटेर यसो भोज गराइदिने होइन, अनि त्योसम्म भयो।
ए, भोटिङको दिन चाहिँ? ए।
अनि गाडीबाट अब गाउँमा त अब गाह्रो छ नि त, कति 61% झरेको होइन,
60 एराउन्ड। हो हो।
भनेपछि त त्यो त म्याक्सिमम् झरेको हो गाउँमा होइन त।
हो।
अब त्यस्तो हिँडेर कति घन्टा हिँडेर गएर मत हाल्ने ठाउँ हो नि त। अनि भनेपछि त त्यहाँ गाडीबाट ल्याइदिए होइन, गाडीबाट सरे। अनि गाडीबाट ओसारेपछि त अब मैले भने न इमान्दार सोझाहरूको चाहिँ त्यस्तो हुन्छ क्या, यत्रो गाडीबाट ल्याइदियो, यस्तो मासु भात पनि खुवायो होइन, भोट त दिउँ त दिनुपर्छ भन्ने भयो क्या।
भोट त दिउँ है भन्ने भयो नि।
अनि एउटा सेन्टिमेन्ट के भयो भने सुभाष नेम्बाङको छोरो सुभाष नेम्बाङ त्यस्तो एउटा त्यो हिसाबले उहाँको देहान्त भयो होइन, त्यो सेन्टिमेन्ट पनि छ। अनि केही चुनावी सभामा होइन भावुक भएर सुवाङ नेम्बाङ होइन भावुक भएको होइन, त्यो चिजहरूले काम गर्छ क्या। अब सहरमा चाहिँ के हुन्छ भने मैले गलत गरेँ भने होइन, मैले गलत निर्णय गरेँ भने मेरो आउने 3-4 पुस्तालाई यो यसले असर पार्छ है भन्ने मलाई थाहा छ नि, त्यो भएको म चाहिँ मत परिवर्तन गर्छु। तर त्यो चेतना गाउँमा छैन नि त। त्यो भन्नाले हामीले अब के गर्नुपर्छ भने ती जसले भोट दिएनन् अथवा कसैले दिए होइन, सबै जित्छु भनेर उठेको हुन्छ होइन। त्यो भएको हुनाले दक्षिण एसियाको राजनीति भनेको चाहिँ खालि प्रभाव पार्ने खालको, प्रभाव चाहिँ क्षणिक क्या, लङ टर्म होइन, तुरुन्त आफ्नो रिजल्ट निकाल्नु पायो भने भयो, त्यही नै भएको हो नि त। नत्र भने 5 कार्यकाल सुभाष नेम्बाङ दाइले त्यो ठाउँबाट जितिरहँदाखेरि होइन धेरै ठाउँमा अझै पनि अभाव छ नि त, त्यो होइन। त्यो अभाव किन भयो भन्दा त क्षणिक रिजल्ट आइहाल्छ, प्रभाव पार्न सकिहालिन्छ, नतिजा जहिले पनि आफ्नोमै हुन्छ।
भने पछाडि इलाम क्षेत्र 2लाई एउटा नमुनाको रूपमा हेर्ने हो भने अब त्यो ग्रामीण क्षेत्रहरू पनि धेर छ होइन। अहिले जति पनि मतगणना भयो त्यो हेर्दाखेरि जस्तो फाकफाकथुम, चुलाचुली, माङ्सेबुङ सकेर अहिले देउमाईको हुँदै होला। त्यो हेर्दाखेरि जुन पुराना पार्टीहरूतर्फकै रुझान देखियो जनताको। तपाईँले भने जस्तै ग्रामीण क्षेत्रमा चाहिँ विभिन्न परिबन्धहरूको कारणले गर्दाखेरि जुन अघि तपाईँले उदाहरणहरू दिनुभयो, जनताले मत परिवर्तन गर्न नसक्ने स्थिति अझै पनि रहेछ। यो अन्यत्र ग्रामीण अथवा पहाडी क्षेत्रहरूमा पनि यही ट्रेन्ड होला होइन दाइ भनेपछि?
देखियो त शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा शेरबहादुर देउपा 5औं पटक प्रधानमन्त्री भएको होइन, ऊ आफै गधामा चढेर गएको हो नि त होइन, हामीले देखेको छौँ त। भनेपछि र पनि शेरबहादुर देउवालाई किन भोट दिन्छन् भनेको त भन्दाखेरि अभाव छ नि त त्यहाँ त। अभाव भनेपछि त उहाँहरूलाई त नुनको सवाल छ क्या त्यहाँ, नुन खाना पायो भने ठुलो उपलब्धि होइन भन्ने छ नि त।
अनि त्यो भएको कारणले गर्दाखेरि मत परिवर्तन गर्दैनन् क्या। त्यो चाहिँ समय लाग्छ, तर त्यो कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा धेरै फरक पारिदिन्छ क्या त्यो चिजले नि। हामी कुद्नुपर्ने थियो निकै फास्ट, तर हामी कुद्न सक्दैनौँ। अब धरान उपमहानगरपालिका मात्रै कुदिरहेको छौँ नि अहिले एक हिसाबले हेऱ्यो भने, अनि हामी मात्रै कुदेर मुलुक त भएन नि त, हामी त एउटा सानो एउटा टेरिटोरी त हो हाम्रो त होइन।
भएन।
हो, यो यसरी फरक पार्छ क्या। त्यहाँ हाम्रो उद्देश्य चाहिँ के भने एटलिस्ट त्यहाँ फरक नतिजा निकाल्न सक्यो भने यसले राष्ट्रिय राजनीतिमा उथलपुथल ल्याउँछ होइन, एउटा कोर्स चेन्ज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समग्र यो इन्टायर नेपालको छ नि हरेक ठाउँमा त्यो चिजले चाहिँ चेन्ज ल्याउँछ, परिवर्तन ल्याउँछ। किन नीति नै परिवर्तन गर्नुपर्ने अवस्था आउँछ नि। जस्तो इन्डियाले हेर्ने एउटा दृष्टिकोण छ नि नेपालप्रतिको एउटा नीति सधैँभरि एउटै हुन्थ्यो क्या। जब पुष्पकमल दाहाल आइसके पछाडि इन्डियाले बाध्यता भएर नीति परिवर्तन गर्नुपर्ने बाध्यता भएको थियो क्या। त्यसले केही हदसम्म हामीलाई राम्रो पनि भएको छ त्यो कुरोहरूले गर्दाखेरि। हो, यही नै हुन्। मलाई सजिलै पाइरहेको छु भने होइन, म एक्सर्साइज गर्दिनँ नि त, म लेबरै गर्दिनँ, किनकि पाइरहेको छु नि त। जब पाउँदिनँ अनि मैले चाहिँ एक्सर्साइज गर्ने हो नि त। अनि त्यही भयो, त्यही हुन्छ क्या। तर उहाँहरूको अधिकारको कुरो हो, भोट कसलाई दिने नदिने भन्ने कुरो उहाँहरूको अधिकारको कुरो हो। तर उहाँहरूले नजानिदिँदाखेरि चाहिँ त्यो चिजले त पुरै नेपालैभरि असर पारिदिन्छ नि त त्यसले। भनेपछि चाहिँ दलहरूमा नीति परिवर्तन गर्नुको आवश्यकता देखिँदैन, अनि एउटै नीति लागू गर्ने होइन भइसकेपछि त यो हाम्रो कतिपयको नीतिगत कुरोहरूले गर्दा पनि हामी अगाडि बढ्न सकेको छैनौँ नि त। अनि अब नेपालको यो मुलुकी ऐन होइन, जुन जङ्गबहादुरको मुलुकी ऐन नै लगभग लगभग चलिरहेको जस्तै छ नि त होइन।
कति नम्बर हो तपाईँहरूको? अघि आइपुग्यो।
अब त्यसलाई गर्न त यस्तै परिवर्तन आउनु पऱ्यो नि, जनतामा परिवर्तन हुनु पऱ्यो क्या, जनता परिवर्तन हुनु पऱ्यो।
एक
अनि हामीले चाहिँ केही राम्रो काम गर्नुपर्छ होइन भन्ने, भ्रष्टाचार गर्नु हुँदैन, अनियमितता गर्नु हुँदैन, विकासमा एकदम केन्द्रित हुनुपर्छ भन्ने दलहरूमा हुन्छ। किनभने देशलाई कता लाने भनेको त दलकै नीतिबाटै तय हुन्छ क्या। एउटा दलको नीतिको कारणले गर्दा देशलाई कहाँ पुर्याउने, कहिले पुर्याउने भन्ने हुन्छ क्या।
निमा त्यही भएर आएन, पानी भर्छु भन्दै थियो, पानी आइपुग्यो।
त्यो भएको कारणले गर्दाखेरि सधैँभरि ऊ एउटै नीतिमा अडिग हुन्छ, किन त्यसले काम चलिरहेछ होइन, किन टाउको दुखाइ गर्ने होइन। किनकि नयाँ काम गर्नुलाई त गाह्रो हुन्छ नि त हरेक चिज। अब गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतलाई चाहिँ नगरपालिका बनाउँदा हेर्दा पो निर्णय पो ल गाउँ पञ्चायतलाई चाहिँ नगरपालिका बनायो भने निर्णय भयो नि, तर त्यहाँ विविध कुरो छन् नि होइन, डकुमेन्ट चेन्ज गर्नु पऱ्यो होइन, पञ्चायतलाई नगरपालिका बनाउनु, पुरानो सबै ढड्डाहरू निकाल्नु पऱ्यो होइन, नयाँ सबै बनाउनु पऱ्यो नि त। अनि कर्मचारीलाई प्रशिक्षण दिनु पऱ्यो, परिवर्तन गर्नु, धेरै कुरो छन् क्या यो।
त्यो सोच पनि परिवर्तन ल्याउनु पर्यो।
त्यस्तै अब एज it is भइरहेछ होइन, किन टेन्सन गर्ने भन्ने मानसिकताबाट ग्रसित छ क्या सबै राजनीतिक दलको, विशेष गरी ठुला दलको चाहिँ त्यो चाहिँ चेन्ज हुन्थ्यो।
त यो चुनावमा प्रचार प्रसारमा जाँदै गर्दाखेरि अघि एजेन्डाको तपाईँले कुरा गर्नुभयो, एजेन्डाको हिसाबले डकेनद्र सिङ्गथेगिमसँग पहिचानको एउटा एजेन्डा थियो, सँगसँगै स्वतन्त्र होइन चाहिँ उम्मेदवारको पनि एउटा एजेन्डा हो नि त, स्वतन्त्र, म स्वतन्त्र हो, पार्टीहरूबाट विगतमा चाहिँ केही हुन सकेन र हर्क साम्पाङज्यूले सपोर्ट गर्नु कारण चाहिँ एउटा एजेन्डा थियो उहाँको पनि, प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस उहाँले चाहिँ संसदमा उठाउनुहुन्छ अथवा आवाज उठाउनुहुन्छ भन्ने थियो। अब अहिले परिणाम अलिकति उहाँ पछि परिरहँदाखेरि के यी एजेन्डाहरू अब अस्वीकृतै भएका हुन्, जनताबाट अनुमोदन नभएको हो? यसको दीर्घकालीन असर तपाईँ के देख्नुहुन्छ? पहिचानको एजेन्डा, त्यसै गरी स्वतन्त्रहरूको जुन चुनावी अभियान।
मलाई चाहिँ कस्तो लाग्छ भने यो एजेन्डा जति मान्छेले भने नि अब नउठाए हुन्छ भन्ने भनेको छ नि, त्यो पक्कै होइन। यो कुनै पनि चिजलाई फुटाउनको लागि हामीले ढुङ्गालाई नै घनले हान्यो भने एकतालमा ढुङ्गा फुट्दैन क्या, एकतालमा चाहिँ त्यो थर्किने हो क्या त्यसको छ नि होइन। कहाँ कहाँ कमजोर पक्ष छन् त्यहाँ केही न केही अवस्था अर्को हान्दा अझ हुन्छ। फेरि यो त सुरुवात हो क्या। मैले भने न अब हामीले मैले भनिनँ पहिचानको बारेमा मान्छेलाई थाहै छैन। पहिचान भनेको चाहिँ के अरे अपोजिसनले चाहिँ के भन्दैछन् भने पहिचान भनेको चाहिँ जातिवादी मुद्दा हो भन्दैछन्।
जातिवाद।
अनि कतिलाई हो यस्तो अब अहिले पनि हामीले यस्तो कुरा गर्ने भन्ने पनि छन् नि कतिलाई, त्यो गलत अर्थ लगाइदिएको छ।
हो।
त्यो भएको कारणले पनि खुलेर आउनु नसकेको, खुलेर अहिले त हो अलिकति बोलेको भनेको पहिचान भनेको के हो भनेर त। अनि त्यो भएको कारणले अब यो मुद्दा स्थापित हरेक कुरो हो। जस्तो अहिले ठुला भन्ने दलहरूले पनि त 46 सालमा जुन एउटा निर्णय आयो होइन, एउटा चेन्ज भयो, अनि 46 सालमा नै उनीहरूले सुरु गरेर सक्सेस भएको होइन नि। त्यो त धेरै अगाडिदेखि होइन भूमिगत भएर विभिन्न होइन सङ्घ संस्था सङ्घ बनाएर कार्यकर्ता प्रशिक्षण गरेर होइन पछि त्यसले चाहिँ एकदम ठुलो शक्ति बनाएर हिर्काएको हो नि होइन। त्यस्तै जस्तै 41 घटकहरू एकजुटमा भयो नि, एउटा त्यो ठुलो उपलब्धि हो। अब त्यो चाहिँ एउटै प्लेटफर्ममा चाहिँ बस्नु सक्नु पर्यो, एउटा त्यो कुरो। अर्को कुरो भनेको यो पहिचान भनेको चाहिँ जातिवादी हो भन्ने कुरोलाई भ्रमलाई चिर्नु पर्यो। किनकि नेपाल चाहिँ बहुसांस्कृतिक बहुजातीय भएको कारणले गर्दाखेरि एक हिसाबले त्यो हिसाबले बुझाइएको कारणले गर्दाखेरि अरूलाई त्यो किसिमले सोच्न बाध्य बनाउँछ नि त होइन।
ठेस। हो।
त्यो भएको हुनाले यो होइन है, नेपाल हाम्रो साझा घर हो, यहाँभित्र हामी विविधता छौँ। यो त पृथ्वीनारायण शाहले भनेको कुरो हो नि त खासमा त होइन। 4 जात 36 वर्ण भन्दा छ नि त, भनेपछि त फुलबारी छ, अनि त्यो फुलबारीमा सबै फुलहरू फुल्नु पाउनुपर्छ भन्ने त हुनु पर्यो नि।
फुलबारी भनेको थियो।
तर यहाँ बिचमा अलिकति मलाई पनि के लागेको छ भने जस्तो लिम्बुवानकै मुद्दाहरू उठिरहँदाखेरि होइन अरूलाई चाहिँ काटेर खेदाउँछ होइन, अरूको चाहिँ चान्स छैन भने त्यो गलत अर्थ लगाइयो क्या।
हो।
त्यसको कारणले गर्दाखेरि अरूलाई, अरू जातलाई होइन चाहिँ त्रसित भएको हो।
अलिक त्रसित भएको अवस्था।
अब त्यसलाई चिर्नु पर्यो क्या। त्यहाँ भोलि किराँत प्रदेश भयो भनेर होइन राई र लिम्बू मात्रै मुख्यमन्त्री हुनुपर्छ भन्ने उहाँहरूले चाहिँ त्यो किसिमले चाहिँ प्रचार गरिदियो नि त। त्यो भएको हुनाले त्रसित भए। त्यसले गर्दाखेरि यहाँनिर अलिकति जातिवादी पनि भयो कि भन्ने चाहिँ हो। त्यसलाई त हामीले चिर्नु पर्यो क्या, त्यस्तो चिजलाई नि चिरेर निस्किनु पर्यो, शक्ति बनाउनु पर्यो। त्यसले चाहिँ हिंसा होइन अहिंसा रहित क्या हामीले चाहिँ यो मुद्दालाई अब कहाँसम्म लाग्छ डकेन्द्र दाइले 10,000 कटाउनु भनेको जितै हो होइन, सम्मानजनक हो नि।
सम्मानजनक हो यो।
हिजो अस्ति भर्खर होइन जुटेर फुटेको, अनि फुटेर जुटेर फेरि जोडेको चिजले होइन त्यत्रो एउटा 10,000को एउटा जत्था 10,000 त कन्भिन्स भएको हो नि त।
जुटेर समर्थन पाउनु। अझै बाँकी नै छ दाइ, 30,000 भन्दा बढी मत अझै गणना गर्न बाँकी नै छ।
भनेपछि त यो त सम्मानजनक हो नि त। अब हो 1-2 हजार मात्रै आएको भएदेखि एकदम निराशै हुनुपर्ने अवस्था हुन्थ्यो।
भनेपछि
1-2 हजार त्यत्रो गरेर पनि 1-2 हजार मात्रै आउनु भनेको त त्यो चाहिँ मुद्दा चाहिँ अब नउठाउँदा पनि हुन्छ पनि भन्न सकिन्थ्यो होला। तर 10,000 को नजिक नजिक हुनुहुन्छ अहिले भनेपछि त यो मुद्दा स्थापित भइसकेको हो। अब यसलाई धेरै कुरो छन् नि, प्राविधिक कुरोहरू छन् क्या, चुनाव जित्नु र हार्नु भनेको चाहिँ मैले अघि नै भने त्यो भएको हुनाले प्राविधिक रूपमा कमी कमजोरीहरू थिए होइन। मैले अघि नै भने अब यो चाहिँ राष्ट्रिय राजनीतिमा अहिले ठुला भन्ने दलहरूको लागि कि मर्नु पर्यो होइन, मर्नु र बाँच्नुको एउटा नै हो अवस्था नै हो नि त। त्यो भएको हुनाले त जित निकाल्न त शक्ति र सत्ताको दुरुपयोग गरिन्छ क्या होइन। किनकि एउटा डकेनद्र थेगिम होइन राज्यसँग लडिरहेको हो नि त एक हिसाबले हेर्दा होइन, सरकारसँग क्या, जो उहाँहरू हुनुहुन्छ अहिले सरकारमा आसीन छन् होइन, अनि एक हिसाबले त सरकारसँगै लडेको त हो नि होइन, एउटा साधारण व्यक्ति होइन, एउटा सानो झुन्ड है। अनि त्यो भएको कारणले नतिजा हाम्रो पक्षमा हुन्छ भनेर ग्यारेन्टी गर्न सकिने कुनै उनै थिएन क्या, थिएन चाहिँ। किनभने अघि नै मैले भने नेपालमा साम दाम दण्ड भेद सबै प्रयोग गर्ने कारणले गर्दाखेरि अब नतिजा निकाल्ने त कोसिस गर्ने नै हो होइन, तर त्यो हुँदैन क्या। जहिले पनि के हुन्छ भने जसको हातमा सत्ता छ नि केही न केही त गर्छन् क्या होइन। अब त्यहाँ माओवादीबाट उठाउँदै उठाइएन होइन, त्यो एमाले नै समर्थन भयो होइन।
एमाले समर्थन भयो त्यहाँ।
भन्नु बित्तिकै त माओवादीका जति पनि भोटहरू त गयो नि त त्यहीँ, अरू कहीँ गएन, त्यहीँ गयो नि त। मलाई जहाँसम्म लाग्छ पछिल्लो अवस्थामा मैले सुनेको चाहिँ त्यो सम्भव हुनु पनि सक्छ। फेरि मैले भने न साम दाम दण्ड भेद सबै प्रयोग गरिने अवस्थामा घन्टीले पनि सुवाङ नेम्बाङलाई भोट लगाएको छ। घन्टीका समर्थकहरूले यता भोट दिए फेरि त्यो, किनभने गोप्य रूपमा हुन्छ त्यो भनेको चाहिँ क्या, एउटा बन्द कोठामा कहीँ होटलको एउटा कोठामा बसेर निर्णय गरिन्छ। किनभने रासोपाको पनि त्यहाँ साङ्गठनिक त छ नि त, सदस्यहरू छन्। साङ्गठनिक सदस्यहरूमा चाहिँ यो सर्कुलर गरियो, भोट केमा सूर्यमा भनियो क्या। माओवादीको त सुरुदेखि नै उहाँले त अब होइन हापेर समर्थन नै गरेको र घन्टीले पनि गरेको, नत्र भन्ने लज्जास्पद त्यस्तो
अह थिएन, अघिसम्म थिएन, अब अहिले चाहिँ कट्यो कि।
2000 पनि कटेको छैन होला अहिले होइन। अब होइन भनेपछि त त्यत्रो क्षेत्र गणना हुँदाखेरि 2000 पनि नकट्नु भनेको त
लज्जास्पद हो,
यहीँ बुझ्न सकिन्छ क्या। हिजो सुनेको हामीले घाने घाने सुनेको कुरो र यहाँ अहिले जुन नतिजा आयो नि त्यसमा बुझ्न सकिन्छ। यत्रो हल्ली खल्ली भएर 2000 पनि नआउनु भनेको त होइन लज्जास्पद होइन।
लज्जास्पद है।
एउटा गृहमन्त्री उप प्रधानमन्त्री गएर पटक पटक गएर त्यहाँ होइन चुनाव प्रचार प्रसार गरेका छन् होइन। त्यो मासै हेरौँ न, मास डरलाग्दो भेला भएको थियो नि होइन, अनि भोट किन आएन त?
तर भोट त छैन फेरि।
यो हुन्छ क्या। र त राजनीतिमा चाहिँ एकदम डेन्जर गेम हो क्या वास्तवमा यो
दाइ अब यो मत परिणाम यही रेसियोमा आउँदै आइराख्यो भने मतगणनाको परिणाम सुहाङले जित्ने देखिन्छ अहिले जुन ट्रेन्ड छ होइन। र यदि डकेनद्र सिङ्गथेगिम स्वतन्त्र उम्मेदवारले जित हासिल गर्नु भएन भने यसको असर अघि पहिचानको एजेन्डामा त तपाईँले भन्नुभयो, हाम्रो हर्क साम्पाङ मेयर साहबको राजनीतिक लाई कतिको असर पर्छ पर्दैन के देख्नु भएको छ तपाईँले? किनभने यो त सबैले हर्क साम्पाङको प्रतिष्ठासँग जोडेर हेरिरहेछन् होइन।
होइन। त्यो हिसाबले हेरेका छन् कि अब मलाई चाहिँ पर्सनल्ली मलाई चाहिँ के लाग्छ भने त्यो असर पर्दैन, किनकि हामीले त एउटा स्वतन्त्र हुन् होइन, एउटा पहिचानको मुद्दा उठाएको हुनाले सबैको पहिचान चाहिँ स्थापित हुनुपर्छ भन्ने हो नि त हर्क साम्पाङको। हर्क साम्पाङले लिम्बनको होइन अनि किराँतको मात्रै होइन हुनुपर्छ भनेर भनेको छ नि त, छैन नि त।
छैन छैन।
सबैको हुनुपर्छ भनेर नै हिजो अस्ति गुप्त बराहमा गएर श्रमदान गरियो होइन। र यहीँ पनि त मठ मन्दिर गएर हामी सरसफाइहरू गरिँदैछ होइन। सबैकै स्थापित हुनुपर्छ, कसैले विस्थापित गर्नु हुँदैन भन्ने त हो। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो चिज चाहिँ त्यहाँ विस्थापित गरिने एउटा प्रक्रियामा भएको कारणले गर्दाखेरि त्यो गलत हो भनेर उहाँले चाहिँ गएर त्यो एउटा समर्थन गरेको कुरोलाई फेरि हर्क साम्पाङ राष्ट्रिय राजनीतिको त्यस्तो भयङ्कर पनि त होइन नि त होइन, एउटा क्षेत्रको धरान उपमहानगरपालिकाको एउटा मेयर हुन् होइन।
महानगर मेयर हुन्।
अब त्यो हर्क साम्पाङ चाहिँ एकदम पुष्पकमल दाहाल होइन, केपी ओली केही हाइटको हुन्, अब खत्तम भयो भन्ने सोच्ने चाहिँ त्यो चाहिँ गलत हो। त्यो हाइट त होइन नि त हर्क साम्पाङको, केपी ओलीको जतिको होइन नि त होइन, प्रचण्ड जतिको त होइन नि त। उनीहरू भने त राष्ट्रिय राजनीतिको त खेलाडी हो, तर हर्क साम्पाङ पनि उदाउँदो खेलाडी हो, भोलि मेस्सी हुने सम्भावना बोकेको खेलाडी भएको हुनाले त्यो नजरियाबाट हेर्नु छुट्टै पाटो हो फेरि होइन।
खेलाडी हुन्, चतुर। सम्भावना बोकेको।
तर हाइटको हिसाबले हेर्ने भने त अहिले नै मेस्सी भइसकेको होइन नि त। अब मेस्सी भएर बरु जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा क्रेज होइन यो त्यो चाहिँ गयो।
उभार थियो हो।
यो कारणले गर्दाखेरि रवि लामिछानेको जुन छ नि हाई थियो नि, त्यो चाहिँ यो नतिजाबाट उहाँहरूको चाहिँ यो ग्राफ चाहिँ डाउनफल भयो होइन।
पक्कै पनि।
हर्क साम्पाङको त छैन नि, उहाँ राष्ट्रिय पार्टी हो त होइन नि त, कहीँ केही पनि त होइन, एउटा नगरको एउटा होइन एउटा बबुरो एउटा होइन नेता पनि होइन, एउटा अभियन्ता हो होइन।
छैन छैन। मेयर हुनुहुन्छ।
अनि
भनेपछि यो जुन अहिले जुन मत डकेनद्र सिङ्गथेगिमले प्राप्त गर्नुभएको छ, निसन्देह त्यसमा विभिन्न राजनीतिक सङ्गठनहरू, पहिचानवादी सङ्गठनहरूको प्रभाव पनि थियो होइन, एक किसिमले इलाम क्षेत्रमा। सँगसँगै हर्क साम्पाङजीको प्रभाव पनि थियो, भयङ्करै थियो होइन। र यसमा चाहिँ त्यो हिसाबले हेर्ने हो भने चाहिँ फेरि हर्क साम्पाङलाई राजनीतिक रूपमा फाइदै पनि पुगेको छ होइन। जित हासिल गर्दाखेरिको एउटा पक्कै राम्रो नै हुन्थ्यो, सँगसँगै फेरि जुन मत उहाँले मुढामा आइराखेको छ त्यसले त हर्क साम्पाङको प्रभाव पनि हो नि त त्यो त।
होइन, त्यो त पक्कै हो नि, किनभने यति छोटो समयमा जुन किसिमको मत परिणाम आयो नि त्यसमा त हर्क साम्पाङको त्यहाँ योगदान छ नि, त्यो त छैन भन्ने कुरो नै होइन। तर जित हुँदाखेरि उहाँको पोलिटिकल उसमा चाहिँ होइन, करियरमा चाहिँ एउटा उभारै आउन सक्ने सम्भावना व्यापक हुन्थ्यो, किनकि रिजल्ट आइसकेपछि त दलहरूलाई पनि सोच्नुपर्ने बाध्यता हुन्थ्यो नि त होइन, ठुलो स्टडी गर्नु पर्थ्यो नि होइन,
तपाईँले भन्नुहुन्थ्यो नि बेलामा यो राजनीतिक कोर्स नै अब चाहिँ होइन हुन्थ्यो।
हुन्थ्यो। अनि त्यो बेला बाध्यता भएर हरेक कुरोहरू हर्क साम्पाङको हरेक चिजहरूलाई चाहिँ अध्ययन गर्नुपर्ने अवस्था हुन्थ्यो होइन। र त्यो नतिजा नआउनु सक्छ, अझै पनि आउँदैन भन्नु सक्दैन, अझै छ, अझै 30-32 हजार,
के छ हो, म त्यही प्रश्नमा आउन आँटेको थिएँ।
30-32 हजार भोट अझै छ कि अहिले हामी अहिले अर्ध अहिले हामी बिचमै छौँ होइन।
अहिले नै पूर्वानुमान गर्न हो।
किनभने जनताको अभिमत हो, त्यो ब्यालेटभित्र छ कि सबै चिज, त्यहाँ कोही समर्थन छन्, कोही होइन छैनन् होइन, अब भन्ने कुरो त देखिँदैन नि त। त्यो भित्र भएको कारणले गर्दाखेरि तिनैजनाको भाग्य, अब चारजना चाहिँ नभनौँ होइन, तिनजनाको भाग्य चाहिँ त्यो ब्यालेटभित्र अझै छ क्या। जसले लिड गरिरहेछन् उहाँ पनि ढुक्क छैनन्, ढुक्क भए त गएर छोडेर विजय जुलुस गरिहाल्थ्यो नि होइन, ढुक्क त छैनन् क्या।
विजयजीले।
त्यो भएको कारणले नतिजा यस्तै हुन्छ भन्ने अहिलेसम्म यकिन छैन। तर आँकडा हेर्दा, त्यो रेसियोहरू हेर्दाखेरि सुहाङको अग्रता कायमै छ होइन। त्यो भएको हुनाले त्यो अग्रता नै कायम हुँदै जाने हुनाले, किनभने यही हिसाबले कन्टिन्यू जाने हुनाले चाहिँ अब सुहाङको जित निश्चित जस्तो देखिएको हो। तर अझै पनि होइन घोषणा गरिहाल्ने समय होइन। त्यो भएको कारणले गर्दा जे भए पनि एउटा त्यो त अङ्कले मात्रै जितिने हो क्या, कतिपय अवस्थामा नि अङ्कले चाहिँ जित्ने हो होइन। जस्तो हामी म्याचहरू पनि हेर्दाखेरि यस्तो दामी खेल्छ नि होइन, यस्तो सबैको मनमुटुमा बसेको हुन्छ, तर एक गोलले हारिदिन्छ। खेल यस्तो दामी खेलेको हुन्छ नि होइन, वाउ नै हुन्छ नि है, ओहो भनेर, र पनि अङ्कले चाहिँ हार्छ, तर त्यो दर्शकहरूको मनमुटुमा त्यो टिमप्रति एकदम सहानुभूति हुन्छ क्या होइन। त्यो त हामीले थुप्रै देखेको छौँ त्यस्तो होइन।
एकदम।
कहिले कहिले यो गेम हो नि त, गेम भनेपछि त हारिन्छ कहिले कहिले, राम्रो खेल्दा खेल्दा पनि हारिन्छ नि होइन, राम्रो खेल्दा खेल्दा पनि हारिन्छ अब होइन। तर हारे पनि जनतामा कमसेकम 10,000 भन्दा बढी जनताले चाहिँ त्यो पहिचान बोकेको हुन्छन् क्या होइन। यो त बिउ हो नि त, यो त बिउ हो। अहिले नै हामी निराश नैराश त अब धेरै, अब म त्यो स्ट्याटस हेर्छु कि अब हर्क साम्पाङ चाहिँ उत्तानो परेर लडिरहेको गयो अब होइन भनेर, अरे बाबा हो, म त अचम्म लाग्छ। हुन त यो चिजले चाहिँ के चाहिँ रहेछ भने धेरैले चाहिँ विरोधीहरूलाई चाहिँ हर्क साम्पाङले चाहिँ साफ बनाउने अब यो जित्यो भने चाहिँ भन्ने चाहिँ थिएछ, त्यो त्रास थिएछ क्या भयङ्कर।
थियो, त्यो डर थियो हो।
अनि त्यो हुनु भनेको पनि एक हिसाबले त राम्रो हो नि त होइन। केही होइन भनेको मान्छेले सक्ने भयो भन्नेसम्म पुऱ्याउनु भनेको पनि त यो त चान्चुने कुरो होइन नि त। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरो चाहिँ स्थापित गर्नलाई समय लाग्छ क्या। अब हामी चाहिँ अहिले स्थापित भएर अहिले नै रिजल्ट खोज्ने उसमा गयौँ होइन, एकदम छिटो मिठो डाङडुङ बनाउने भन्ने टाइपले। तर मैले अघि नै भने राष्ट्रिय राजनीतिमा जति छाएकाहरूले लामो सङ्घर्ष गरेर होइन आएका हुन् क्या। त्यो भएको कारणले गर्दै उनीहरूको त काहीँ न काहीँ बिउहरू त हरेक ठाउँमा हुन्छ नि होइन। हामीले जति नै उखालेर फाले पनि बनमारा मासेर हामी सकिन्छ त। बनमारा किनभने सबैभन्दा बढी मास्ने जङ्गलमा हामीले मास्ने नै बनमारा हो क्या, त्यसको काम छैन भनेर कहिल्यै सकिँदैन नि त, किनकि त्यो अलरेडी स्थापित भइसकेको छ नि त।
तर कहिल्यै सकिँदैन। हो।
त्यस्तै हो क्या दलहरू भनेको। अनि त्यसको लागि चाहिँ व्यापक फणानी गर्नु पर्यो क्या। व्यापक फणानी गर्नुको लागि चेतना चाहिन्छ, चेतना अब विचार चाहियो।
विचार चाहियो।
अब जब विचारबाट मान्छे चाहिँ प्रशिक्षित हुन्छ नि, त्यो मान्छेलाई हल्लाउन सकिँदैन क्या, विचारबाट प्रशिक्षित भएकोहरूलाई चाहिँ होइन। त्यो चाहिँ फाइदाको लागि होइन, तत्कालको लागि फाइदा भने गरिहाल्ने, नत्र भने भन्नेलाई चाहिँ अर्कै कुरो हो। तर विचारबाट प्रशिक्षित भएकोहरूलाई कहिले डगमगाउन सकिँदैन क्या। त्यो भएर नै गोली हान्दा पनि होइन, नुन चुक लगाएर होइन, काटेर गर्दा पनि किन पहिला बग्दैन थियो त होइन, अडिग रहन्थे होइन। म डेमोक्रेसीको लागि म ज्यान दिन तयार छु किन भन्थ्यो त, त्यो विचारले प्रशिक्षित भएर हो क्या हो। त्यही भएर हामीले चाहिँ यसरी विचारले चाहिँ प्रशिक्षित गराउने हो क्या, मुद्दाहरूलाई चाहिँ स्थापित गराउनको लागि।
त्यसले गर्दाखेरि पहिचानवादीहरू अथवा चाहिँ स्वतन्त्र अभियन्ताहरू निराश हुने स्थिति छैन।
अब त्यो निराश हुनु म त नहुनु भन्छु होइन।
हजुर
किनभने अब मलाई कसैले एउटा बेनिफिट, राम्रो बेनिफिट दिन्छु ल भनौँ भने म हुन्छु होला त, म हुँदैन नि। म त्यो किसिमको विचारले प्रशिक्षित भएको छु क्या म होइन। भनेपछि त्यो भएर म एक इन्च पनि झर्दिनँ नि त। त्यो भन्नाले म चाहिँ के भन्छु भने समग्र नेपालको राजनीतिक यो परिदृश्यमा चाहिँ हामी अझै पनि त्यो जातिवादी सोचभन्दा माथि उठ्न चाहिँ सकेको छैनौँ है।
हजुर।
भन्दा चाहिँ हामी चाहिँ एकदम सबै एकता छौँ, एकरूप हो होइन भन्ने, तर त्यो काहीँ न काहीँ सङ्कीर्ण सोचहरू अझै छ, अतिवाद सोच छ क्या नेपालमा। जुनसुकै होस् त्यो राईमा, लिम्बूमा, छेत्रीमा, बाहुनमा, अरू सबै छ क्या, त्यो अतिवाद छ नि। त्यो अतिवादको जड रहेसम्म हामीले सोचे जस्तो यो देश हुँदैन क्या। अनि केही मान्छेहरू चाहिँ सिङ्गापुर बनाउन खोज्छन् होइन, युरोप बनाउन खोज्छन्। जो बनाउँछु सिङ्गापुर बनाउँछु भन्ने नेतृत्वकर्ता भित्रै त्यो सङ्कीर्ण सोच छ क्या, अतिवाद छ क्या। अनि सोच चाहिँ होइन भयङ्कर, अब युरोप अमेरिका होइन विकासवादको कुरा गर्छौँ, तर त्यहाँनिर सङ्कीर्ण सोच छ क्या, त्यहाँनिर त्यहाँ अतिवाद छ क्या त्यहाँ। अनि म अहिले यो ठाउँमा छु, मैले चाहिँ जे पनि गर्दा हुन्छ होइन, गर्दाखेरि मेरोलाई मात्रै गर्नुपर्छ भन्ने त छ नि त, हामीले देखिरहेछौँ त होइन। नत्र भने त नेपालमा अरू पनि भ्रष्टाचार गर्नु पाउनु पर्थ्यो नि त। एकल जातले मात्रै अहिले भ्रष्टाचार गरिरहेछन् नि त होइन। होइन, नेपालको अहिलेसम्मको भ्रष्टाचारको लिस्टमा हेर्ने भने त एकल जात छ कि छैन त त्यहाँ होइन। त्यो चाहिँ जातिवादी हो कि होइन त, त्यो चाहिँ होइन। नत्र त्यहाँ अरूको पनि त्यहाँ लिस्टमा हुनुपर्थ्यो नि त होइन। यदि त्यहाँ उहाँहरूले भने जस्तै होइन समावेशिता छ भनेर भनेको भए त त्यो लिस्टमा त अरूको पनि हुनुपर्थ्यो नि नाम होइन। त्यहाँ किन एकल जातीय मात्रै लिस्ट भयो त भ्रष्टाचारमा होइन? त्यो गलत हो। त्यहाँ अरूले पनि भ्रष्टाचार गर्नु पाउनु पर्थ्यो क्या समावेशिता हो भने चाहिँ। किनभने समावेशिता भन्दा सबै खालको हुन्थ्यो त्यहाँ, अनि सबै खालको भएपछि त सिस्टमै त्यही छ, नखाइकन अकुत नकमाइकन छोड्नुहुन्न भन्ने मानसिकताबाट राजनीति सुरु भएको छ होइन। पार्टीको नीति त्यस्तै छ होइन, राज्यको नीति त्यस्तै छ। अनि त्यो भएपछि त त्यहाँ अरू जातको पनि हुनुपर्ने क्या त्यो भ्रष्टाचारको लिस्टमा होइन त। अकुत कमाउने भ्रष्टाचार लिस्टमा हेर्ने भने त्यहाँ किन त्यो जातिवाद भयो, त्यो गलत भयो त्यहाँ होइन। त्यो हुनाले समावेशिता छैन क्या। नारा लगाइँदैछ, नारा लगाए जस्तै समावेशिता छैन। त्यो र समावेशिता हुनु बित्तिकै त यो मुद्दाहरू नै उठ्दैन नि होइन त, मुद्दा उठ्दैन नि त। त्यो छैन भनेर नै यो मुद्दा उठेको हो। तर यो मुद्दा स्थापित गर्नलाई चाहिँ हिंसाबाट चाहिँ होइन, एउटा
विचारबाट ब्यालेटबाटै।
विचारबाट चाहिँ प्रेरित गरेर हामीले यसलाई परिवर्तन ल्याउनुपर्छ।
हजुर।
हिंसाबाट गइयो भने चाहिँ हामी अगाडि बढ्दैनौँ क्या, हामी हाम्रो गन्तव्यमा पुगिँदैन, किन हामी त्यहीँ डिस्टर्ब हुन्छ नि त, त्यहीँ काटाकाट गर्नु थालेपछि त कहाँ हुन्छ त होइन। त्यो भएको कारणले गर्दा हिंसारहितको विचारबाट प्रेरित गरेर हामीले त्यस्ता चिजहरू चिर्ने हाम्रो मुद्दाहरू स्थापित गराउने हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद दाजु।
ल, thank you.